सुनसरी जिल्लाको विभिन्न नाकाबाट भारतबाट नेपाल भित्रिने तरकारीहरूको तस्करी खुलेआम भइरहेको देखिएको छ। भान्टावारी, हरिनगरा, देवानगञ्ज जस्ता नाकाहरूबाट दैनिक ठूलो मात्रामा अखाद्य तरकारी नेपाल भित्रिरहेको लाइभ न्युज रफ्तारले उजागर गरेको छ। यी तरकारी न त भन्सार शुल्क तिरेका छन्, न त खाद्य प्रविधि कार्यालय वा क्वारेन्टिनद्वारा जाँच गरिएको छ। यसले जनस्वास्थ्यमा गम्भीर असर थप्ने चुनौती समेत देखिएको छ। यी तरकारीमा विभिन्न प्रकारका विषादी मिसाइएको आशंका समेत गरिएको छ, जसले उपभोक्ताहरूलाई गम्भीर स्वास्थ्य समस्या जस्तै क्यान्सर, पेटको रोग र अन्य दीर्घकालीन रोगहरू निम्त्याउन सक्छ। नेपालमा भित्रिने खाद्यान्न र तरकारीहरूले कानुनी प्रक्रिया जस्तै भन्सार शुल्क भुक्तानी र क्वारेन्टिन जाँच पार गरेर मात्र वितरण गरिनुपर्छ। तर सुनसरीमा यो प्रक्रिया पूर्ण रूपमा बेवास्ता गरिएको छ। यसले सरकारी नीतिको अवमूल्यन मात्र होइन, आम उपभोक्ताको स्वास्थ्यमा पनि गम्भीर खतरा रहेको संकेत देखिएको छ। तरकारी तस्करीको मुख्य चिन्ताजनक पक्ष भनेकै प्रहरीको उपस्थितिमा नै यो गतिविधि भइरहेको हो। एउटै मोटरसाइकलमा अत्याधिक मात्रामा तरकारी लोड गरिनुका साथै यो अवैध तरकारी ल्याउँदा कुनै प्रकारको ट्राफिक नियम समेत पालना गरिँदैन। यसबाट दुर्घटनाको जोखिम त बढेको नै छ। स्थानीय प्रशासन र प्रहरीको मिलोमतोका कारण यस्तो कार्यले निरन्तरता पाइरहेको पुष्टि भएको छ। तस्करी नियन्त्रण गर्ने जिम्मेवारी पाएको निकाय स्वयं यसमा संलग्न देख्नु चिन्ताजनक विषय समेत हो। यस विषयमा भन्सार कार्यालय सुनसरीका भन्सार अधिकृत राधेश्याम दाहालसँग बुझ्दा उनले तरकारी तस्करी नभएको दावी गरे। उनले भने, हामीले तस्करी भएको खण्डमा प्रहरीले जिम्मा लगाएको सामग्रीमा कारवाही गरेका छौँ। यद्यपि सार्वजनिक रूपमा देखिएको र क्यामेरामा कैद भएको तस्करीको घटनाले उनको भनाइलाई खण्डन गर्छ।
र त्यस्तै तरकारीहरू पनि त्यसरी आयो भने हामी त्यही प्रक्रिया अनुसार प्रहरीले कुनै समयमा चाहिँ तरकारीहरू पनि अथवा माछाहरू पनि चाहिँ ल्याएको हुन्छ। अनि हामी त्यही प्रक्रिया पुरा गरेर मात्रै यहाँबाट लिलाम गरेर बिक्री गर्छौँ। र कुनै चाहिँ तुरुन्तै सड्ने छ भने चाहिँ अब त्यो माछाहरू कहिलेकाहीँ सडेको हुन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ बिक्री लिलाम नगरेर हामीले सडाउने पनि काम गरेका छौँ। त्यो भएको हुनाले हामीले कुनै पनि वस्तुहरू आयो भने खाद्य तथा कुनै नभइकन र क्वारेन्टाइन पास नभइकन हामी केही गर्दैनौँ।
तर अहिले नेपाल प्रवेश भइरहेको केही भिडियोहरू हामीले लिएका छौँ, त्यस्तोहरूलाई कारवाही गर्नुहुन्छ तपाईँहरूले?
होइन, त्यस्तो त अब हामी कहाँमा आयो भने त हामी त कारवाही गरेर चाहिँ अब यहाँ चाहिँ हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरी होइन, अनि बाट अथवा हामी आफैबाट त्यहाँ धेरै मोटरसाइकलमा त्यसरी तरकारीहरू ल्याएकोलाई त हामीले पक्रेर यहाँ चाहिँ गरिरहेको छ। अब चाहिँ।
तरकारी तस्करीको यस घटनाले एक गम्भीर प्रश्न उठाउँछ। क्यामेरामा देखिएको मात्र हो भने क्यामेरा पछाडि अरू कस्ता र कति प्रकारका सामग्रीको तस्करी भइरहेको छ? यो घटनाले स्थानीय प्रशासनको भूमिकामा शङ्का उब्जाएको छ। सुनसरी जिल्लाको यो तस्करी घटनाले जनताको स्वास्थ्य र सुरक्षा दुवैलाई चुनौती दिएको छ। तसर्थ यस समस्यामा सम्बन्धित निकायले प्रभावकारी कदम चाल्न ढिला गर्नु हुँदैन। यदि समयमा नै उचित कदम चालिएन भने यस्ता गैरकानुनी क्रियाकलापले व्यापक सङ्कट निम्त्याउन सक्छ।